कुनै बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको प्रिय पात्र बनेका अजय श्रेष्ठ यति बेला भने रासपा प्रवेश गरेका छन्। उसो त हेर्ने हो भने यो बालेन्द्र शाहको लागि ठुलो धक्का पनि हुन सक्छ। काठमाडौँ महानगरमा हिजोको विभिन्न विवादमा खम्बा बनेर उभिएका अजय श्रेष्ठको रासपा प्रवेशले यति बेला काठमाडौँ महानगरपालिका मात्र होइन रासपामा समेत ठुलो तहल्का मच्चिने देखिएको छ। बाजागाजा सहित यति बेला सोह्रखुट्टेबाट वनस्थली रासपाको कार्यालयतर्फ हामी अगाडि बढिरहेका छौँ र बीचमा अजय श्रेष्ठ छन्, जहाँ कुनै समय काठमाडौँका मेयर बालेन्द्र शाहलाई कतै अप्ठ्यारो परिहाल्यो भने त्यति बेला निकै ठुलो रूपमा अजय श्रेष्ठले खम्बा बनेर साथ दिएको थियो दर्शकबिन। तर आज तिनै व्यक्ति बालेन्द्र शाहलाई चटक्कै छाडेर रासपा प्रवेश गर्दाखेरि ठुलो हलचल मात्र होइन, यसले केही सङ्केत भनी दिएको छ। तसर्थ यो प्रवेशलाई निकै अर्थपूर्ण पनि मानिएको छ। रासपामा लामो समय वैकल्पिकहरू एक हुनुपर्छ भनेर जसरी अजय श्रेष्ठले बोलिरहेका थिए, उसो त उनको रासपा प्रवेशलाई पनि वैकल्पिकहरूको एक सूत्रधार अर्थात् वैकल्पिकहरू मिल्नुपर्छ भन्ने जलन्त उदाहरण देखिएको छ। तर रासपामा पनि लामो समयदेखि विभिन्न खालका झमेला भने नभएका होइनन्, तर ती सबै झमेलाहरूलाई अहिले निमिट्यान्ने हुने गरी काम गर्नको लागि रासपा आएको बताएको छ। दर्शकबिन, यति बेला हामी सोह्रखुट्टेमा छौँ, जहाँ रासपाका सभापति रवि लामिछानेलाई केही दिन अगाडि मात्र नक्खु कारागारमा गएर भेटेर आइसकेपछि अहिले रासपाका सभापति रवि लामिछानेकै केही इसारामा सम्भवतः अजय श्रेष्ठको यो प्रवेशलाई विशेष मानिएको छ। नक्खु कारागारको झन्डै 2 घन्टा लामो रवि लामिछानेसँग भेटघाट संवादपछि अजय श्रेष्ठ आज भने यहाँ प्रवेश गरेका हुन्। देख्न सक्छौँ यो प्रवेशलाई अर्थपूर्ण पनि मानिएको छ र खास वैकल्पिकहरूको एक हुनुपर्छ भन्ने जलन्त उदाहरणको रूपमा अजय श्रेष्ठले यति बेला यो पार्टी प्रवेश गरेको बताएको छ। र रासपामा यस्ता धेरै व्यक्तिहरू, विशिष्ट व्यक्तिहरू, लामो समय समाजमा काम गरेका अभियन्ताहरू, नेता, कार्यकर्ता र नेपालका विभिन्न स्थानमा आसीन व्यक्तिहरूको यो प्रवेशलाई पनि रासपाले औँल्याइरहेको छ। र एमाले, काङ्ग्रेस, माओवादी जस्ता विभिन्न खालको पार्टीमा लामो समय काम गरेका व्यक्तिहरूले रासपा प्रवेश गरिरहेका छन्। यो अन्य पार्टीको लागि निकै चुनौती भए पनि रासपाको लागि आफैमा खतरा पनि छ। विभिन्न व्यक्तिहरूको पार्टी प्रवेशलाई सरल ढङ्गले रासपाले लिइरहेको देख्न सक्छौँ। हामी यति बेला लामो समय काठमाडौँ न्यु रोडमा एक्लै भिडेका, व्यथितिको बारे एक्लै लडेका बालेन्द्र शाहलाई कतै अप्ठ्यारो परिहाल्यो भने सधैँ खम्बा बनेर उभिएका अजय श्रेष्ठ प्रवेश गरेकोले आज हामी यहाँ छौँ। र रासपामा लामो समय काम गरेका एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँलाई हामी केही प्रश्न गर्नेछौँ।
साँच्चीकै यो सबै कुराको केमिस्ट्री मिल्ने भएको भएर साँच्चीकै अब रास्वपामा मेरो पनि आवश्यक परे जस्तो छ होइन। रवि दाई एक्लैले जुन हिसाबले यो कदम चालेर आज देशव्यापी रूपमा चाहिँ यो भुइँचालो ल्यायो राजनीतिकमा, त्यस कारणले गर्दाखेरि अब एक्लो होइन, म पनि छु, सारा जनताको साथ दाइसँग छ भन्ने हिसाबले चाहिँ अब यो ठ्याक्कै टाइम आयो। फलाम चाहिँ तातेको बेलामै त्यसको साइज आउँछ, यो फलाम तातेको छ, यसको आकार अब दिने हो भनेर म राष्ट्रिय स्वतन्त्र पार्टीमा छिर्याउ।
कुनै समय बालेन्द्र शाहलाई अप्ठ्यारो पर्दा खरो रूपमा बोल्ने व्यक्ति न्यु रोडमा कोही थियो भने अजय श्रेष्ठ थियो, तर अहिले बालेनलाई छोडेर रवि रोजेको हो।
धन्यवाद तपाईँको प्रश्नको लागि। बालेन शाह जुन हिसाबले काठमाडौँको मेयर मात्रै हुनुहुन्थ्यो र उहाँले काठमाडौँ मात्रै मेयरमा मात्रै सीमित होइन, यो देश त 77 जिल्लाले भरिएको देश हो। त्यस कारणले गर्दा यहाँ सबै देशै बनाउनु पर्ने अभियानमा चाहिँ बालेनको साथ सधैँभरि छँदैछ, उहाँलाई साथ अझै श्रेष्ठको छ, तर देशलाई नै साथ चाहिएको भएर अहिले म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश भएको छु।
सभापति रवि लामिछाने भित्र हुनुहुन्छ, भाउजू बाहिर हुनुहुन्छ, तर तपाईँ त भाउजू सँगै लिएर आउनु भएको छ। के रासपामा भाउजूहरूको खाँचो नहुने हो कि के हो यो?
होइन, अब यस्तो छ, यो देश चाहिँ भाउजूहरूले पनि बिगारिदियो होइन, र यिनै भाउजूहरूले यो देश बनाउँछ भनेर मैले चाहिँ यो देश बन्नुको निमित्त चाहिँ श्रीमतीको पनि ठुलो हात हुने रहेछ भनेर मैले आज श्रीमतीलाई पनि सँगै लिएर आएको छु। हेर्नुहोस्,
काङ्ग्रेस त भाउजूले बिगार्यो भन्छ, अब रासपालाई बिगार्छ कि बिगार्दैन?
अब बनाउने भाउजूहरूको यो इतिहासमा बनाउने भाउजूहरू आइसकेको छ क्या, यो देश बनाउने भाउजूहरूको साथ पनि चाहिन्छ। त्यस कारणले मैले मेरो मिसेसलाई पनि साथमा लिएर आएको छु र मेरो कथा अलि फरक छ। म तपाईँहरूलाई अहिले पत्रकार सम्मेलनमा मेरो आफ्नो कथा सँगै राख्छु भनेर मेरो मिसेसलाई पनि मैले लिएर आएको।
आज रासपा प्रवेशमा अब भाउजूलाई देखेको छ, धेरैले हिजो नचिनेका व्यक्तिहरूले चिन्ला, त्यो अलग कुरो पनि छ।
हजुर हजुर, धन्यवाद।
तर अब
हजुर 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 कन्टिन्यू।
यो बिचमा पनि तपाईँ चाहिँ ठ्याक्कै हेर्दाखेरि दोस्रो बिहे जस्तो देखिन्छ क्या अहिले यो बाजागाजा सहित फुलमाला।
थोरै बिस्तारै जाउँ न,
हो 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 हजुर, धन्यवाद। तपाईँले कस्तो मिठो प्रश्न गर्नुभयो। आजभन्दा 27 वर्ष अगाडि मेरो बिहे भएको हो र हामी साँच्चीकै लभ म्यारिज। मेरो कास्टले मेरो मिसेस चाहिँ पाण्डे, म चाहिँ श्रेष्ठ हुँ र सानो केटाकेटीमै लभ भएको हाम्रो होइन। राज्यको कारणले झन्डै मेरो मिसेसलाई मैले गुमाउनु पर्यो हो। मेरो एउटा छोरो पनि छ होइन। राज्यमा नीति नियम त्यस्तो नहुँदाखेरि लाखौँ श्रीमतीहरू गुमाएर बस्नु परेको छ पीडा होइन। त्यस कारणले गर्दा मैले मेरो मिसेसलाई जीवित राख्न सकेँ र मेरो मिसेस साँच्चीकै थर्ड स्टेपको क्यान्सर आज 10वटा चाहिँ मेरो मिसेसको अपरेसन मात्रै छ होइन। र सबैले माया मारेको मेरो मिसेसलाई म बाँच्नुपर्छ, मेरो छोरालाई बचाउनुपर्छ भने मैले मेरो मिसेसलाई पनि बचाउनुपर्छ भनेर मेरो अथक प्रयास, डाक्टर साहबको अथक मेहनतले मेरो मिसेसलाई बचाएँ। अब देशलाई बचाउँछु म। यति नै बोलेँ अहिले,
दर्शकवृन्द, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्दै गर्दा लामो समयदेखि सामाजिक अभियानमा र विशेष गरी अन्यायको लागि बोल्दै गरेको अजय श्रेष्ठ आज भावुक बनेको अवस्था छ।
यति नै बोलेँ।
उहाँको भावविह्वल अवस्था देखिएको छौँ र देख्न सक्नुहुन्छ यति सानो सानो भाइ बहिनीले पनि आज उहाँलाई चाहिँ स्वागत गरिरहेको अवस्था छ र स्वागत गरिराख्नु भएको छ। देख्न सक्छौँ त्यसलाई दिन देख्न सक्छौँ दुवैजनाको यति बेला आँखामा उहाँहरूको आँसु आएको अवस्था छ। ल के मलाई
बोल्नु न थोरै भावनात्मक कुराको विषयमा।
देख्न सक्छौँ उहाँ चाहिँ यति बेला साउन्ड आउँदैन,
सोध्नु न, चर्किहाल्छन् नि, एक बेलाको जोस आउँछ क्या।
दुई चारवटा सोधौँ है।
थोरै थोरै सोध्नु,
दाइ नमस्कार, के छ आज विशेष गरी यहाँ फुलगुच्छा
नमस्ते नमस्ते नमस्ते।
थोरै थोरै हिँडाउन, थोरै
सहित
हजुर,
हिँडाउन, थोरै हिँड्दै गरौँ।
बाजागाजा सहित तपाईँको चाहिँ राजसभा प्रवेश हुँदैछ। यो नखुमा गएर झन्डै 2.5 घन्टा सभापति रवि लामिछानेसँग भेटेपछि के तपाईँले पाउनुभयो र राजसभा प्रवेश गर्नुभयो?
होइन अब साँच्चीकै यो सबै कुराको केमिस्ट्री मिल्ने भएको भएर साँच्चीकै अब रास्वपामा मेरो पनि आवश्यक परे जस्तो छ होइन। रवि दाई एक्लैले जुन हिसाबले यो कदम चालेर आज देशव्यापी रूपमा चाहिँ यो भुइँचालो ल्यायो राजनीतिकमा, त्यस कारणले गर्दाखेरि अब एक्लो होइन, म पनि छु, सारा जनताको साथ दाइसँग छ भन्ने हिसाबले चाहिँ अब यो ठ्याक्कै टाइम आयो। फलाम चाहिँ तातेको बेलामै त्यसको साइज आउँछ, यो फलाम तातेको छ, यसको आकार अब दिने हो भनेर म राष्ट्रिय स्वतन्त्र पार्टीमा छिर्याउ।
कुनै समय बालेन शाहलाई अप्ठ्यारो पर्दा खरो रूपमा बोल्ने व्यक्ति न्यु रोडमा कोही थियो भने अजय श्रेष्ठ थियो, तर अहिले बालेनलाई छोडेर रवि रोजेको हो।
धन्यवाद तपाईँको प्रश्नको लागि। बालेन शाह जुन हिसाबले काठमाडौँको मेयर मात्रै हुनुहुन्थ्यो र उहाँले काठमाडौँ मात्रै मेयरमा मात्रै सीमित होइन, यो देश त 77 जिल्लाले भरिएको देश हो। त्यस कारणले गर्दा यहाँ सबै देशै बनाउनु पर्ने अभियानमा चाहिँ बालेनको साथ सधैँभरि छँदैछ, उहाँलाई साथ अझै श्रेष्ठको छ, तर देशलाई नै साथ चाहिएको भएर अहिले म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश भएको छु।
सभापति रवि लामिछाने भित्र हुनुहुन्छ, भाउजू बाहिर हुनुहुन्छ, तर तपाईँ त भाउजू सँगै लिएर आउनु भएको छ। के राजसभामा भाउजूहरूको खाँचो नहुने हो कि के हो यो?
होइन, अब यस्तो छ, यो देश चाहिँ भाउजूहरूले पनि बिगारिदियो होइन, र यिनै भाउजूहरूले यो देश बनाउँछ भनेर मैले चाहिँ यो देश बन्नुको निमित्त चाहिँ श्रीमतीको पनि ठुलो हात हुने रहेछ भनेर मैले आज श्रीमतीलाई पनि सँगै लिएर आएको छु। हेर्नुहोस्,
काङ्ग्रेस त भाउजूले बिगार्यो भन्छ, अब राजसभालाई बिगार्छ कि बिगार्दैन?
अब बनाउने भाउजूहरूको यो इतिहासमा बनाउने भाउजूहरू आइसकेको छ क्या, यो देश बनाउने भाउजूहरूको साथ पनि चाहिन्छ। त्यस कारणले मैले मेरो मिसेसलाई पनि साथमा लिएर आएको छु र मेरो कथा अलिक फरक छ। म तपाईँहरूलाई अहिले पत्रकार सम्मेलनमा मेरो आफ्नो कथा सँगै राख्छु भनेर मेरो मिसेसलाई पनि मैले लिएर आएको।
आज राजसभा प्रवेशमा अब भाउजूलाई देखेको छ, धेरैले हिजो नचिनेका व्यक्तिहरूले चिन्ला, त्यो अलग कुरो पनि छ।
हजुर हजुर, धन्यवाद।
तर अब
हजुर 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 हजुर, कन्टिन्यू।
यो बिचमा पनि तपाईँ चाहिँ ठ्याक्कै हेर्दाखेरि दोस्रो बिहे जस्तो देखिन्छ क्या अहिले यो बाजागाजा सहित फुलमाला।
थोरै बिस्तारै जाउँ न।
हो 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 हजुर, धन्यवाद। तपाईँले कस्तो मिठो प्रश्न गर्नुभयो। आजभन्दा 27 वर्ष अगाडि मेरो बिहे भएको हो र र हामी साँच्चीकै लभ म्यारिज, मेरो कास्टले मेरो मिसेस चाहिँ पाण्डे, म चाहिँ श्रेष्ठ हुँ र सानो केटाकेटीमै लभ भएको हाम्रो होइन। राज्यको कारणले झन्डै मेरो मिसेसलाई मैले गुमाउनु पर्यो हो। मेरो एउटा छोरो पनि छ होइन। राज्यमा नीति नियम त्यस्तो नहुँदाखेरि लाखौँ श्रीमतीहरू गुमाएर बस्नु परेको छ पीडा होइन। त्यस कारणले गर्दा मैले मेरो मिसेसलाई जीवित राख्न सकेँ र मेरो मिसेस साँच्चीकै थर्ड स्टेपको क्यान्सर आज 10वटा चाहिँ मेरो मिसेसको अपरेसन मात्रै छ होइन। र सबैले माया मारेको मेरो मिसेसलाई म बाँच्नुपर्छ, मेरो छोरालाई बचाउनुपर्छ भने मैले मेरो मिसेसलाई पनि बचाउनुपर्छ भनेर मेरो अथक प्रयास, डाक्टर साहबको अथक मेहनतले मेरो मिसेसलाई बचाएँ। अब देशलाई बचाउँछु म। म यति नै बोलेँ अहिले,
दर्शकवृन्द, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्दै गर्दा लामो समयदेखि सामाजिक अभियानमा र विशेष गरी अन्यायको लागि बोल्दै गरेको अजय श्रेष्ठ आज भावुक बनेको अवस्था छ।
यति नै बोलेँ।
उहाँको भावविह्वल अवस्था देखिएको छौँ र देख्न सक्नुहुन्छ यति सानो सानो भाइ बहिनीले पनि आज उहाँलाई चाहिँ स्वागत गरिरहेको अवस्था छ र स्वागत गरिराख्नु भएको छ। देख्न सक्छौँ त्यसलाई दिन देख्न सक्छौँ दुवैजनाको यति बेला आँखामा उहाँहरूको आँसु आएको अवस्था छ। ल के नलाई
बोल्नु न परे भावनात्मक कुराको विषयमा।
देख्न सक्छौँ उहाँ चाहिँ यति बेला छन् र विशेष गरी सडक एउटा जीवन सङ्घर्ष भन्दा पनि उहाँ आफ्नो लामो समय एउटा ठुलो रोगसँग लडिराख्नु भएको थियो र त्योबाट बाँचेर आज यहाँ आइपुग्दाखेरिको खुसी, रासपाको प्रवेश गर्दा खुसी, झन्डै 27 वर्षपछि फेरि पनि बिहे भएको जस्तो महसुस उहाँले गर्नुभएको बताउनु भएको छ।
क्यान्सर जितेर
यो बाटोमा हिँड्दा पनि रासपा भनौँ या युवा भनौँ अर्थात् अजय श्रेष्ठ आफैको फ्यान फलोर्सले हो, उहाँलाई बच्चादेखि वृद्धासम्मले चाहिँ ठुलो रूपमा फुलमाला लगाएर चाहिँ उहाँलाई यति बेला स्वागत गरिरहेको देख्न सक्छौँ। भयो होला।
उहाँलाई यति बेला समर्थक शुभचिन्तकहरूले पनि शुभकामना आदान प्रदान, भेटघाट, बधाई दिइरहनु भएको छ। देख्न सक्नुहुन्छ यति बेला पक्कै पनि।
केही कमजोरी थियो रासोपामा, केही अलिकति कमजोर थियो भने अब त्यो पिलर थपिएको छ र अब बलियो हुन्छ र बलियो बनाएर लानुपर्छ भन्ने हो।
आज पेशी पनि छ, आज उहाँ छुट्ने सम्भावना के कति देख्नुहुन्छ तपाईँको?
हजुर, होइन,
आजको सुखद समयमा के सुखद समाचार आउला त?
अब इतिहास रच्नुपर्छ भन्ने छ। आज यो पल कहिले पनि म कुनै क्रियाशील सदस्य नलिएको मान्छे पहिलोचोटि राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य म लिँदैछु। त्यस कारणले यो पलमा आज रवि लामिछाने दाईको पनि पेशी होइन, र जहाँसम्म लाग्छ मेरो भित्रको मनले रवि दाई छुट्नुपर्छ भन्ने छ र रवि दाईको हातले एकचोटि यहाँ गले लगाएको चाहिँ म एकदम राख्ने बहुत उत्सुकता भएर बसिरहेको छु म एकदमै।
भाइरल अजय श्रेष्ठ चाहिँ के पाएर रास्वपामा चल्यो, के भूमिका पायो, के भाग पायो भन्छन् क्या? तपाईँले चाहिँ के पाउनु भएको छ रास्वपामा?
यो केही पाएर केही ल्याएर होइन, यहाँ म एक किसिमले भित्र मेरो मन र तपाईँहरूले मलाई एनालाइसिस गर्नुभयो होला। विगत 2 वर्षदेखि म बोल्दै आएको मान्छे र आज यसो हेऱ्यो भने रवि दाईसँगको केमिस्ट्री मेरो मिल्छ होइन, त्यही केमिस्ट्री मिल्नेको कारणले आज मलाई घन्टीघरले तान्या हो र त्यहाँ अर्को एउटा पात्रको चाहिँ आवश्यक छ जो हो त्यो अजय श्रेष्ठ हो। त्यस कारणले गर्दा यो सबै कुरा मिलेर नै आज अजय श्रेष्ठ चाहिँ घन्टीघरमा प्रवेश गर्दैछ।
भनेपछि कुनै पनि भागबन्डा तपाईँले खोज्नु भएन।
म साधारण सदस्यमा छिरिराखेको छु र जसरी पशुपतिको मन्दिरमा जुत्ता फुकालेर को धनी को गरिब के जात के विजात केही हुँदैन, सबै जुत्ता फुकालेर जानुपर्छ भने म पनि जुत्ता फुकालेर जाँदैछु। अब आउने साथीहरू पनि सबै जुत्ता फुकालेर त्यो मन्दिरमा जानु होला भन्ने म आह्वान गर्छु। र भोलि के पाउँछ के पाउँदैन कुन पद त्यो कुरा केही पनि होइन, कथाले माया छ अजयलाई भने त्यहाँ एकदमै आउन भिड्न रेडी छु भन्दै म आएको छु।
चुनावको सङ्घारमा तपाईँ पार्टीमा आउनु भएको छ होइन, भनेपछि तपाईँ रास्वपाबाट कतै प्रत्यक्षको उम्मेदवार उठ्ने त होइन, तपाईँले टिकट पाउने सेटिङ त गर्नु भएन भन्न खोजेँ नि।
होइन, कथाले मागेपछि अझै ब्याग सर्दै सर्दैन। देश बनाउने किताबमा अजय श्रेष्ठलाई यो पोस्ट ठिक छ, यो ठाउँमा तिमी आउनुपर्छ भने म एकदम रेडी छु।
अनि तपाईँ चुनाव लड्न सक्नुहुन्छ जुनसुकै ठाउँबाट तपाईँलाई टिकट दियो भने पार्टीले?
मैले लड्नै पर्दैन, यहाँ के अरे एभरेस्ट हिमाललाई बोकेर हिँड्नुपर्ने पनि छैन। सबैजना साथीहरूले यो घन्टीवाला चिन्हमा ड्याङ ड्याङ भोट हाल्ने हो, भ्रष्टाचारलाई मुक्त, भ्रष्टाचार मुक्त नेपाल बनाउने हो होइन। र हामीले जुन खालको परिकल्पना गरेर हिजो सडकमा उभिएका थियौँ त्यही कुरा हामी कामबाट देखाउँछौँ भन्न चाहन्छु म।
अनि पार्टीका नेताहरूले, रास्वपा पार्टीका नेताहरूलाई चाहिँ के छ भने नि विभिन्न आरोप लागिरहन्छ क्या, रवि केन्द्रित भए, रविमय भए भन्ने लागिरहन्छ क्या। पार्टी त सिस्टमले विधानले चल्ने होला, तपाईँ चाहिँ रविलाई केन्द्रमा राखेर काम गर्नुहुन्छ कि पार्टीलाई केन्द्रमा राखेर?
होइन होइन, रविमय हुनु जरुरी छ। रवि एउटा सिस्टम हो, रवि एउटा विचार हो, रविको नाम मात्रै हो। त्यस कारणले त्यो विचारलाई फैलाएर त्यो रविको भिजनलाई बोकेर हिँड्ने भएपछि त्यहाँ रविमय हुनु जरुरी छ र रविको सिद्धान्त हुनु पनि जरुरी छ।
रविलाई तपाईँले बोकेर हिँड्नुभयो होइन अब?
होइन, अब रविको विचारलाई बोकेर हिँड्ने हो मैले।
तर मान्छेले के पनि भन्छन् भने नि, तपाईँ त बालेनको खम्बा हुनुहुन्थ्यो, बालेनले तपाईँलाई टेरपुछर लाएन, त्यसपछि घाटा भयो, बालेनलाई धेरै घाटा भयो र रविलाई फाइदा भयो भन्छन् नि, हो त?
कुरा क्लियर छ, कुरा क्लियर छ। बालेनज्यूलाई एकदमै सम्मान छ, उहाँ जतिको निडर क्षमतावान नेता यो देशले मागेको छ। म गएर घर सफा गर्दैछु। बालेनको आफ्नो चाहिँ मेयरको कार्यकाल सकेपछि बालेनलाई फेरि अँगालो हालेर राष्ट्रिय स्वतन्त्र पार्टीमा ल्याउने मेरो ठुलो चाहना हो। म घर सफा गर्दैछु, त्यहाँ गएर सरसफाइ गरेर उहाँलाई म इन्ट्री गराउने ठुलो चाहना छ।
बालेनलाई तपाईँले राष्ट्रपामै ल्याउने तपाईँ मार्फतबाट?
होइन, मैले होइन, सारा जनताले त्यही भन्छ, मेरो चाहना होइन, जनताको चाहना। 32 वटाको मेयर साहब हुनुहुन्छ, 77 जिल्ला हाँक्ने ल्याकत तपाईँसँग छ। हिजो अजय श्रेष्ठले तपाईँलाई त्यतिकै बोकेर हिँडेको होइन, तर बालेनले जसरी म अहिले 5 वर्ष कार्यकाल चाहिँ मेयरको खान्छु, मलाई जनताले त्यो म्यान्डेट दिएर पठाएको छ, त्यसलाई मैले धोका दिनु हुँदैन। उहाँप्रति एकदम सम्मान नमन छ। जुन कालको कार्यकाल सक्नुहुन्छ, देश हाँक्ने लिडर तपाईँलाई टाउकोमा राखेर हिँड्ने अजय श्रेष्ठ अझै तपाईँहरूकै लागि पछाडि नै छ।
र अजय श्रेष्ठ त कुलमान घिसिङसँग निकै नजिक पो हुनुहुन्थ्यो, कुलमान घिसिङको पार्टी आफ्नै पार्टी छँदैछ, तपाईँ त्यहाँ नगएर यहाँ आउनुको पछाडि चाहिँ के भागभन्डा मिल्यो, के पाउनुभयो तपाईँले यहाँ, के चाहिँ तपाईँलाई शुभ अवसर दियो यहाँ भन्ने कुरा नि?
धेरै मिठो प्रश्न राखिदिनु भयो यहाँले। हिजो हाम्रो पत्रकार साथीहरू पनि हुनुहुन्छ यहाँ होइन, साथीहरूसँग मैले इन्टरभ्यू दिनुभन्दा अगाडि कुलमान दाईको को टिमसँग म गफ गरेर बसिराखेको थिएँ है, र उहाँले भन्नुभएको थियो, अजयजी अब 3 दिन जति तपाईँ कुर्दिनुहोस्, 3 दिनपछि साँच्चीकै कुलमान दाई अहिले उज्यालो नेपालको अध्यक्ष भइसक्नु भएको छैन, उहाँ इन्ट्री भएको छैन। त्यस कारणले तपाईँहरूलाई सँगै लगेर उहाँले पनि आफ्नो पद ग्रहण गर्ने र अजय श्रेष्ठलाई कुन ठाउँमा राख्नुपर्ने, हेमराजलाई कुन ठाउँमा राख्ने, यो सबै तामझाम भइसकेको छ। 3 दिन कुरिदिनुहोस् भन्दा मैले के भने एकदम ढिलो भइसकेको छ। अहिले मलाई त्यो अध्यक्ष उपाध्यक्ष चाहिने हो भने साँच्चीकै आज राष्ट्रिय स्वतन्त्र पार्टीमा साधारण सदस्यमा छिर्दैन थियो होला यो अजय, होइन? त्यस कारणले अजयले चाहिँ भविष्य हेर्छ क्या, अहिलेलाई हेर्दैन। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य छ। मैले तपाईँहरूलाई बारम्बार हरेक मिडियामा मैले दिने प्रश्न, तपाईँहरूले सोध्ने प्रश्न यही नै थियो। र मैले के भन्न चाहन्थेँ भने आज बालेन, कुलमान, हर्क, गोपी हमाल सबै एक ठाउँमा आउनु पर्थ्यो। मैले रवि लामिछानेको पार्टीमा साधारण सदस्य म लिँदिनँ थिएँ, खोसेर भए पनि तपाईँहरूको साधारण सदस्य मैले लिन्थेँ। तपाईँहरू किन मिल्न सक्नु भएन? देश बनाउने कितामा तपाईँहरूले मिल्नलाई केले रोक्यो? त्यस कारणले हामी जस्तो अभियन्ताहरू तपाईँहरूसँग वितृष्णामा छरियौँ। त्यस कारणले तपाईँहरू मैले एउटा उदाहरण के दिएको छु भने एउटा पोथीको 15वटा चल्ला छ, 15 चल्ला 15 ठाउँमा छरियो। जब पोथी त्यहाँ हुँदैन, उसको माउ त्यहाँ हुँदैन। आज माउ बिनाको चल्लाहरू भयो होइन। त्यस कारणले हामीले माउ खोज्दै हिँड्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी पायौँ र त्यसैमा हामी आबद्ध हुन खोज्यौँ। यदि तपाईँहरू माउ बनेर एक ठाउँमा बस्या भए यो सारा चल्लाहरू तपाईँलाई यसरी झुमेर बस्थ्यो क्या। यो एकदम यथार्थ कुरा हो, सबै जनताले भन्ने कुरा यही नै हो।
अजयजी, वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउन सक्ने पुल तपाईँ बन्न सक्नुहुन्न भने?
म अझै पनि बन्न सक्छु। म उहाँहरूलाई यस्तै खाता माला लगाएर त्यही पार्टीमा स्वागत गर्ने मेरो ठुलो इच्छा छ।
तर हर्क साम्पाङ चाहिँ आडम्बरी कुरा गर्नुहुन्छ। हर्क साम्पाङले तपाईँलाई निम्तो पनि गर्नुभएको थियो, तपाईँले त्यहाँ पनि तपाईँले टेर्नु पनि भएन। फेरि
होइन, मैले 1 to 1 उहाँसँग मेरो बहस पनि भएको हो, हार्दिक होटलमा गफ पनि भएको हो र काठमाडौँबाट तिमी नेवारको छोरो हो, काठमाडौँबाट तिमीले चाहिँ गर्नुपर्छ र हामी तिमीलाई हेरिराखेका छौँ भनेर उहाँको टिमले मलाई भन्नु पनि भएको थियो। तर मैले देश बनाउने किताबमा जात जाति ल्याएर कहिले पनि जोडिनँ हेर्नुहोस्, किनभने देश बनाउन जुनसुकै जातले मिल्छ। त्यस कारणले मैले के भने तपाईँहरू युनाइटेड चाहिँ हुनुहोस् न, एक ठाउँमा चाहिँ आउनुहोस् न, अजयको चिन्ता नगर्नुहोस् क्या, अजयको पनि अभिभावक तपाईँहरू हो। तपाईँ जस्तो चारजना अभिभावक एक ठाउँमा बस्यो भने यी छरिएर बसेका बिछडिएर बसेका सबैजना एकै ठाउँमा आउँछ भनेर कति कराएँ, कति चिच्याएँ, तर कहिले पनि उहाँहरूले हाम्रो कुरा सुनिदिनु भएन र यसको रिजल्ट अब तपाईँहरूले 82मा देख्नुहुन्छ। त्यस कारणले कहाँबाट चाहिँ हुन्छ, कसरी चाहिँ हुन्छ, मैले अरू केही पनि होइन। अहिले साथी सोम शर्मालाई पनि म यसै भिडियो मार्फत भन्न चाहन्छु, तपाईँहरूको लागि हिजो आज राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले जसरी मलाई चाहिँ स्वागत गरेर यो यस्तो सम्मान दिनुभएको छ नि, यो सम्मान म तपाईँहरूलाई दिन्छु। बाहिरको कुराहरू मिलाएर आउनुहोस् भनेर हाम्रो हिजोसम्म पनि कुरा भएछ लाइभमा। त्यस कारणले गर्दाखेरि अहिले जेनजीको सरकारमा उहाँहरूको ठुलो महत्त्वपूर्ण भूमिका छ। साँच्चीकै सबैजना यसरी खनिनु पनि हुँदैन। म यता मिलाउँदै गर्छु, उहाँहरू उता मिलाएर आउँदै गर्नुहोला। र 2082 सालको चुनावमा मैले अरू विकल्प दिएको छैन। घन्टी घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 सरकार बनाएर लाने एजेन्डा अब मेरो सुरु भइसकेको छ र भोलिदेखि तीव्र गतिमा मेरो गाउँ स्तर, वडा स्तर, गाउँ गाउँमा 77 जिल्लामा सकिएको घुम्ने प्रयास गर्छु। यो जुत्ता एकचोटि खिचिदिनुहोस्, मलाई यो गिफ्ट आएको जुत्ता हो यो युकेबाट। भाइ मलाई मेरो समर्थक दाइ राई दाइले दिनुभएको छ, उहाँले पसलमा ल्याएर, हुनु त मलाई त्यो म त्यस्तो कमजोर मान्छे त होइन, तर उहाँले मायाले भाइ तिमी अब 77 जिल्लाको भ्रमण गर्नुपर्छ, यो जुत्ताको लेस पनि 3 जोर छ, त्यो 3 जोर लेस फाट्छ, यो जुत्ता फाट्दैन, तिमीलाई धेरै ठाउँमा हिँड्नुपर्नेछ, एक ढिका बनाउनु पर्नेछ, त्यस कारणले मैले तिमीलाई गिफ्ट स्वरूप यो जुत्ता ल्याइदिएको छु भनेर आज त्यही जुत्ता लाएर म यो पार्टीमा प्रवेश गरिरहेको छु।
कसले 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 नाम भन्नुहोस्, कसले दिनुभयो? भनेपछि अजय श्रेष्ठको यो विजय सहितको जुन स्वागत छ नि, यो स्वागत चाहिँ हर्क, बालेन, कुलमान एकै ठाउँमा आउने सुरुवातको पङ्क्ति हो अथवा सुरुवात तपाईँले गर्नुभयो भन्दा हुन्छ कि हुँदैन?
हुनुपर्छ, क्रान्ति ल्याउनुपर्छ, बनाउने अभियान ल्याउनुपर्छ भने आफूबाट सुरु गर्नुपर्छ होइन। र धेरै साथीहरूले मलाई पत्याइ पनि दिएन कि सडकमा साँच्चीकै एक्लै अजय श्रेष्ठ चाहिँ कराउँदै हिँड्दाखेरि खालि कराएरै मात्रै हिँड्ने हो, हल्ला मात्रै गरेर हिँड्ने हो के यही हो उसको काम भनेर जुन खालको आरोपहरू पनि आउनु लागेको थिए। अब म बनाउने ठाउँमा गइरहेको छु, सबैजना साथीहरू ढुलमुल नलिकन आउनु होला। उमेश भाइ, हामी वास्तवमा एउटै पार्टीमा थियौँ पहिला होइन, एउटै पार्टीमा, तर क्रियाशील सदस्य नलिएको मान्छे हो होइन।
नमस्कार नमस्कार।
त्यस कारणले हामी त्यो सबैबाट वितृष्णा भएर अब यो पार्टीबाट यो देश बन्दैन, त्यस कारणले हामीले नयाँ शक्तिमा जानुपर्छ र त्यहाँ गएर फिल्टर गरेर नयाँ शक्तिलाई युनाइटेड गरेर लानुपर्छ भनेर यो चेन्ज भएर हामी यहाँनिर इन्ट्री भएको
भनेपछि सँगसँगै तपाईँहरू पार्टी प्रवेश गर्दै हुनुहुन्छ
एकदमै
100% स्योर।
सँगसँगै।
हजुर, सँगै हामी चाहिँ पहिलादेखिबाटै म चाहिँ रासोपाको भन्दा पनि रवि दाईको चाहिँ धेरै अगाडिदेखिबाट बिग फ्यान हो म होइन। उहाँले जो हिजो मिडियादेखिबाट हुनुहुन्थ्यो, मिडियाकर्मी हुनुहुन्थ्यो, त्यो बेलादेखि नै हामी जहाँ भए पनि हामीले पार्टीभन्दा पनि व्यक्ति विशेष चाहिँ पहिलादेखिबाटै निहालेर आएको हौँ। अहिलेसम्म आजको दिनसम्म हामीले धेरै नै हेऱ्यौँ होइन, कुनै पनि पार्टी खराब होइन, त्यसमा भएका व्यक्तिहरू धेरै राम्रो राम्रो पनि हुनुहुन्छ होइन, जुनसुकै पार्टीमा हुनुहुन्छ, काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै पार्टीमा हुनुहुन्छ। तर एउटा कुरा के हो भने त्यो खराब चिजको एउटा घरको लिडर चाहिँ मेन अब हाम्रो जसको पनि एउटा घरको लिडर भनेर बाबुआमालाई चिनिन्छ, अनि लिडरले चाहिँ अलिकति खराब काम गरिदियो भने, अलिकति त्यसको त्यो अभिभावकले खराब काम गरिदियो भने त्यसको तल्लो उस चाहिँ अलिकति नराम्रै हुने रहेछ भन्ने चाहिँ देखेर होइन अहिलेसम्म धेरै नै हेरियो, धेरै नै गरियो होइन, धेरै सोचियो र हरेक पार्टीमा हिजोसम्म हरेक पार्टीमा धेरै नै दुःख गरियो होइन, राज्य युवाबाट नि एमालेबाट नि धेरै कुराहरू गरियो। तर अहिले चाहिँ मलाई सबैभन्दा राम्रो चाहिँ लागेको, किनभने अहिले देशले चाहेको होइन नयाँ शक्ति होइन, यहाँ एउटा क्यापेसिटीवालाहरू सबै एकजना एक ठाउँमा हुनुपर्छ, राम्रो मान्छेहरू जति सबै एक ठाउँमा हुनुपर्छ भन्ने मेरो विनम्र अनुरोध हो। धन्यवाद।
अजयजी, तपाईँलाई अन्तिम प्रश्न, अजयजी पार्टीमा प्रवेश गर्नुभयो, अभियन्ता हुँदा प्रखर वक्ता हुनुहुन्थ्यो, निस्वार्थ भावले बोल्नुहुन्थ्यो र उहाँलाई जनताले, धेरै जनताले रुचाएका थिए, उहाँका फ्यान फलोवर्सहरू करोडौँ थिए। तर पार्टीमा प्रवेश गरेपछि अजय श्रेष्ठ अब सिद्धियो भन्छन् नि, खास के हो, तपाईँ पार्टी प्रवेश गर्नु सिद्धिनु हो त भन्छन् नि मान्छेले त।
धेरै एक्सर्साइज गरेँ, लु सबैले सोध्नुहोस् ल। धेरै एक्सर्साइज गरेँ, धेरै जनताको मन बुझेँ, सबैको मनलाई मैले एकै ठाउँमा ल्याएँ र साँच्चीकै यो जनताको वितृष्णाप्रति भएको देशको वितृष्णाप्रति अब साँच्चीकै म सधैँभरि हावातालमा, तपाईँहरूले मलाई हावातालमा हिँड्यो, हावातालमा हिँड्यो, बोल्यो भनेर कतिजना साथीहरूले पनि भन्नु होला होइन। तर एउटा कुरा चाहिँ के भने यो सबै कुरा जनताको मनोभावना बुझेर मैले सबै कुराको सँगालेर अब साँच्चीकै कामप्रति लाग्नको लागि मैले एउटा पार्टी चाहिन्छ। तपाईँलाई राम्रोसँग थाहा छ होला, सङ्गठनलाई ठोक्न सङ्गठनै चाहिन्छ क्या, म एक्लो मान्छेले केही पनि गर्न सक्दैन। त्यस कारणले मैले सङ्गठनमा जाने निर्णय गरे हो यो देश बनाउने अभियानमा।
भनेपछि अजय श्रेष्ठ सकिएको होइन, झन् बलियो भएर अगाडि बढ्दैछ भन्नु।
अब झन् माया गर्नुहुन्छ, हिजो बोल्दै हिँडेको थियो अजय श्रेष्ठले, अब काम गर्दैछ अजय श्रेष्ठले। अब त सारा जनतालाई एक ढिका पारेर एक ठाउँमा ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो शक्ति बनाएर लगेर जाने त्यो अजय श्रेष्ठको महत्त्वपूर्ण भूमिका हुन्छ। भोलि सरकार चल्दै गर्दाखेरि साँच्चीकै त्यही तहमा राष्ट्रिय स्वतन्त्र पार्टीको जम्बो टिमले यो देश हाँक्न थाल्यो भने त्यो हाँक्ने टिमलाई पनि एउटा ठुलो खबरदारी गर्ने मान्छे हुनसक्छु नि त म, होइन? त्यस कारणले गर्दाखेरि
यो धेरै उ चाहिँ मिडियाको साथीहरूले पार्टी कार्यालयमै गरौँ होइन।
ल धन्यवाद।
पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल अभियन्ता एवं विश्लेषक सफल युवा व्यवसायी अजय श्रेष्ठजी रास्वपा प्रवेश गर्दै हुनुहुन्छ। सोह्रखुट्टीबाट यति बेला हामी रास्वपा कार्यालय वनस्थली घन्टीघर जाँदैछौँ। रास्वपा प्रवेशमा पछिल्लो समय चर्को लहर देखिरहेको छ।
अजय दाईको बिहा हो आज।
हो, अवस्था त्यस्तै देखिरहेको छ, तर रास्वपा प्रवेश बाइक यहीँ छोड्ने,
भिडियोमा नि त्यस्तै आउँछ क्या बोलेको अहिले।
बाइक यहीँ छोड्ने हो।
म त बोक्छु, लोकनाथसँग छ ऊ, फेरि आउन झ्याउ हुन्छ नि त।
अँ भने अनि यहाँ त उठाइदिएला नि। उयो यता यहाँनिर राख्न, यहाँनिर राखिदिन्न, त्यहाँनिर भाइरल
गाडी त्यहाँसम्म पुर्याउनु पऱ्यो नि,
लैजान्न।
म गाडी त्यहाँसम्म पुर्याउँछु घर अगाडिसम्म।
बिस्तारै बिस्तारै बाजागाजा सहित उहाँ अजय श्रेष्ठ युवा सफल युवा व्यवसायी एवं पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल हुनुभइरहेको अजय श्रेष्ठजी यति बेला रास्वपा प्रवेशको लागि बाजागाजा सहित सोह्रखुट्टेबाट वनस्थली राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा जाँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यति बेला रास्वपामा बढ्दो क्रेज, रास्वपा प्रवेशको बढ्दो क्रेज रहेको देख्न सकिन्छ। र अजय श्रेष्ठजी स्वतन्त्र रूपमा पछिल्लो समय सामाजिक सञ्जालमा उहाँले विभिन्न घटना, राजनैतिक घटनाक्रमको विषयमा जानकारी दिँदै आउनुभएको थियो र अहिले उहाँ आज रास्वपा प्रवेश गर्दै हुनुहुन्छ। पक्कै पनि उहाँसँग के कुराकानी हुनेछ र रास्वपामै उहाँ किन प्रवेश गर्नुभयो, यो विषयमा पनि हामी उहाँसँग अन्तरङ्ग संवाद गर्ने नै छौँ।
गाडी पार्किङ गरेर आउनुहुन्छ कि बाहिर?
ए ल ल ल, ए भइहाल्यो त। ओहो मेरो टोपी झऱ्यो यार।
चित्तामा र देश परिवर्तन गर्नको लागि चाहिँ अब फुटेर होइन जुटेर नै परिवर्तन सम्भव छ भनेर चाहिँ उहाँको एउटा सोच थियो, विचार थियो होइन। र वैकल्पिक शक्तिको विरोधमा होइन हामीले चाहिँ समर्थनमा जानुपर्छ भन्ने उहाँको एउटा सोच थियो, धारणा थियो, हामी सबैको त्यही थियो। र त्यसले गर्दाखेरि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आज आबद्ध हुनुभएको छ। यसभन्दा अगाडि पनि उहाँ रवि लामिछानेको लागि राजनीति प्रतिशोध भएको चाहिँ अहिले पनि हामीले त्यही भनिरहेका छौँ। हिजो पनि थियो र अहिले पनि त्यही नै भइरहेको छ होइन। र त्यो हुँदै जाँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता भनौँ, शुभचिन्तक भनौँ, समर्थक भनौँ, उहाँहरूको भन्दा रवि लामिछानेको न्यायको लागि कोही सडकमा उभिन्थ्यो, खबरदार गर्थ्यो भने त्यो अजय श्रेष्ठको पनि नाम आउँछ। र लगायत हामी सामाजिक अभियन्ताहरू जति थियौँ र हामीले हिजो राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध नहुँदा पनि हामीले रवि लामिछानेको पक्षमा थियौँ र आज पनि हामी रवि लामिछानेको पक्षमा छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा छौँ। र रवि लामिछानेलाई दुःख पर्दाखेरि, राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुःख पर्दा चाहिँ हामीले साथ दिनुपर्छ भन्ने एउटा जुन सोच बनाएर अहिले अजय श्रेष्ठ पार्टी प्रवेश गर्दै हुनुहुन्छ, यसलाई हामीले सुखद लिएका छौँ। केही समय अगाडि नै हामीले सरसल्लाह गरेका थियौँ र म चाहिँ केही समय अगाडि प्रवेश भइसकेको छु र म अहिले पार्टीको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सोलुखुम्बुको सभापतिमा पनि छु र र्याट सङ्गठन विभाग प्रमुखमा पनि छु। म त्यो जिम्मेवारीको भूमिका पनि निर्वाह गरिरहेको छु। र यसभन्दा अगाडि हामी सँगसँगै विगत लामो समय दाइसँग 5 वर्षभन्दा अगाडि नै हामीले सहकार्य गर्दै अगाडि बढिरहेका थियौँ र जति छरिएका वैकल्पिक धारका युवा हुनुहुन्छ, अभियन्ता साथीहरू हुनुहुन्छ, त्यो सबै अब एक ठाउँ आउनको लागि जरुरी छ। र त्यसले गर्दाखेरि हामी नयाँ नयाँ फुट्ने होइन, हामी नयाँ नयाँ जुटेर मात्रै परिवर्तन सम्भव छ। आफ्नो स्वार्थ छ, आफ्नो ऊ छ, आफैलाई हिरो बन्नु छ भने आफ्नो खुसी गर्नु होइन, तर देश बनाउनु छ, समाज बनाउनु छ, साँच्चै परिवर्तन गर्नु छ भने हामी नयाँ युवाहरू सबै एक ठाउँ आउनुपर्छ र एक ठाउँ उभिए मात्रै परिवर्तन सम्भव छ। र आज
राष्ट्रिय स्वतन्त्र पार्टी नै रोज्नुको कारण चाहिँ के थियो?
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टी नै।
ए ल, यति बेला युवा व्यवसायी तथा खरो राजनीतिक विश्लेषक अजय श्रेष्ठ रास्वपा प्रवेशसँगै आफ्नो घरबाट उहाँ घन्टीघरतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। पक्कै पनि यति बेला उहाँको घर नजिक आइपुगेका छौँ हामी। पहिलोपटक उहाँले घरबाट चाहिँ रास्वपा प्रवेश गर्ने भनेर आफ्नो घरतर्फ प्रस्थान गर्नुभएको छ। हजुर, अजय श्रेष्ठ आफ्नो निवास आफ्नो घरबाट भर्खरै निक्लिसक्नु भएको छ र उहाँको क्रेज सामाजिक सञ्जालमा पछिल्लो समय निकै रहेको देख्न सकिन्छ। पक्कै पनि
देख्न सक्नुहुन्छ दर्शकबिन, अजय श्रेष्ठजीलाई चाहिँ यति बेला चाहिँ भव्य स्वागत गर्दैछ। अजय श्रेष्ठ घन्टीमा प्रवेश गर्दै हुनुहुन्छ। हामी राजसभा पार्टी कार्यालय जाँदैछौँ, तपाईँ देख्न सक्नुहुन्छ। एकदमै भव्य स्वागत गरिँदैछ। यो बाजा गाजा सहित यो सम्मान गरिरहेको देख्दा तपाईँलाई कस्तो लाग्छ? अजय श्रेष्ठ, जय नेपाल, जय राष्ट्रिय स्वतन्त्र पार्टी। नाचगान पनि भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्, ओहो, घन्टीमय भएको छ दर्शक यति बेला राजसभामा यति बेला घन्टीमय एकदमै धेरैजनाको पार्टी प्रवेश देखिराख्नु भएको छ तपाईँले। यो अजय श्रेष्ठको यो एकदमै फ्यानहरूलाई पनि धन्यवाद। ओ भयो अब।
हर्केला डाँडा भएपछि हर्केका फ्यानहरू पुरै खन्ने मेरो भिडियो।
तयार भइसक्नु भएको छ।
भिडियो शोभा पाठकको भिडियो किन?
अन्त गएको थियौँ हामी।
हेर्न हृदय।
रवि लामिछानेलाई रिहा गर, रवि लामिछानेलाई रिहा गर, रवि लामिछानेलाई रिहा गर। रास्वपा जिन्दाबाद, रास्वपा जिन्दाबाद, भ्रष्टाचारी बाई बाई, भ्रष्टाचारी बाई बाई।